नमस्कार साथीहरू, तपाईहरू पनि खरिदारको तयारी गर्दै बस्नुभएछ भने समसामयिक जीके पनि यो सम्बन्धी आउन सकिन्छ र खरिदारको लागि अत्यन्तै उपयोगी म समसामयिक जानकारी तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र यो पिडिएफ तपाईँ पिडिएफको लागि चाहिँ सम्पूर्ण साथीहरू कमेन्ट गर्नुहोला र यो भिडियो पुरा हेर्नुहोला है। लास्टमा चाहिँ एउटा केही भन्ने छु र त्यो लेखेपछि तपाईलाई कमेन्टमा त्यो लेखेपछि तपाईलाई पिडिएफ दिनेछ है। हाल प्रदेश नम्बर 2 का प्रदेश प्रमुख को हुन्? हाल प्रदेश नम्बर 2 का प्रदेश प्रमुख को हुन्? राजेश झा नयाँ रहेको छ। त्यस्तै गरी सुदूरपश्चिमा प्रदेशका सभा प्रमुख अर्जुन बहादुर थापाले लेखेको कृतिको नाम चाहिँ के हो भन्दाखेरि तीर्थ प्रसादको जीवन यात्रा। त्यस्तै गरी सरकारको नीति तथा कार्यक्रम बहुमतले कहिले पारित भयो? विक्रम सन् 2077 जेठ 6 गते। त्यस्तै गरी दैजी छेला औद्योगिक क्षेत्र विकासको शिलान्यास चाहिँ विक्रम सम्वत 2077 फागुन 10 गते भयो। त्यस्तै गरी नेपालको नयाँ नक्सा सार्वजनिक कहिले भयो? 2077 जेठ 7 गते। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घको अस्थायी सदस्यका लागि निर्वाचित नयाँ 5 राष्ट्रहरू चाहिँ कुन कुन हुन् भन्दाखेरि भारत, मेक्सिको, नर्वे, आयरल्यान्ड, त्यस्तै गरी केन्या। त्यस्तै गरी सातौँ नम्बरमा रहेको छ 15औँ योजनामा नेपालको हालको मानव विकास सूचकाङ्क चाहिँ 0.624 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरी मङ्गल ग्रहमा अन्तरिक्ष यान अवतरण भएको रेडियो सिग्नल पृथ्वीमा आइपुग्न 11 मिनेट लागेको थियो है। त्यस्तै गरी नासाको अन्तरिक्ष यान मङ्गल ग्रहमा सफल अवतरण कहिले गरियो? 2021 फेब्रुअरी 18। 2021 फेब्रुअरी 18 मा चाहिँ नासाले अन्तरिक्ष यान चाहिँ मङ्गल ग्रहबाट सफल अवतरण गरे। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, हाइवे अफ स्पेसल प्रोग्राम केसँग सम्बन्धित छ? हाइवे अफ स्पेसल प्रोग्राम केसँग सम्बन्धित छ? एक गाउँ एक उत्पादनसँग सम्बन्धित रहेको छ। त्यसै गरी मनमोहक विचित्र गुफा कहाँ रहेको छ? मनमोहक विचित्र गुफा कहाँ रहेको छ? गुल्मीमा रहेको छ। त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत मासुल तिर्न सक्ने व्यवस्था गरेको मिति चाहिँ कुन हो? चाहिँ विक्रम सन् 2074 मङ्सिर 1 गते। त्यस्तै गरी 14 नम्बरमा रहेको छ, टरुवा ताल कुन जिल्लामा पर्दछ? टरुवा ताल कुन जिल्लामा पर्दछ? काउसोती, नवलपरासीमा चाहिँ है, नवलपरासीमा कावासोती। त्यस्तै गरी खोजी पत्रकारिता पुरस्कार 2020 प्राप्त गर्ने व्यक्ति चाहिँ को हुन्? सुशील पन्त, टपेन्द्र कार्की। त्यस्तै गरी एसिया इन्भाइरोमेन्ट अवार्ड प्राप्त चाहिँ गर्ने व्यक्ति को को हुन्? सुदर्शन पन्थी, वीरेन्द्र जोहारी। त्यस्तै गरी तेस्रो राष्ट्रिय बेटी सम्मेलन कहिले भयो? विक्रम सन् 2077 माघ 27 देखि 29 हेटौडामा चाहिँ भयो। त्यस्तै गरी नेपालमा भाले जुधाई प्रतियोगिता कहाँ भएको थियो? तुलसीपुर उपमहानगरपालिका 9 दाङमा भएको थियो। त्यस्तै गरी विश्व रेडियो दिवस कहिले 2020 को नारा के हो? विश्व रेडियो दिवस 2020 को नारा के हो भन्नुहोस् त? Radio and biodiversity. हिप्पोक्याम्प भनेको के हो? हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड हो है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालमै पहिलो पटक वंशानुगत रोग परीक्षण गर्ने प्रयोगशालाको स्थापना चाहिँ कहाँ? वीर अस्पताल रहेको छ। डाउटर अफ इस्ट नामक पुस्तकका लेखक को हुन्?
बेनजिर भुट्टो। त्यस्तै गरी नेपाल विश्व व्यापार सङ्गठनको सदस्यता चाहिँ सन् 2004 अप्रिल 23, सन् 2004 अप्रिल 23 रहेको छ। बेजिङ 5 सम्मेलन केसँग सम्बन्धित छ? बेजिङ 5 सम्मेलन केसँग सम्बन्धित छ? महिला हिंसासँग सम्बन्धित रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक को हुन्? हितेन्द्र देव शाक्य, हितेन्द्र देव शाक्य है। त्यस्तै गरी गोपाल वंशावली अनुसार नेपालको सबैभन्दा जेठो ढुङ्गेधारा चाहिँ कुन हो? नारायण हिटी है, इस्वी सम्वत 464मा निर्मित। त्यस्तै गरी हाल राष्ट्रिय गौरवमा आयोजनाहरू चाहिँ कतिवटा? 24वटा रहेको छ। नेपालको प्रदेश सभा कति सदनात्मक छ? एक सदनात्मक छ है। त्यस्तै गरी साझा पृथ्वी नामक कृतिका लेखक हुन्? साझा पृथ्वी नामक कृतिका लेखक हुन् मदन कृष्ण श्रेष्ठ रहेको छ, मदन कृष्ण श्रेष्ठ। त्यस्तै गरी नेपालमा कृषक परिचय पत्र वितरण कार्य कुन जिल्लाबाट भएको हो? नेपालमा कृषक परिचय पत्र चाहिँ वितरण कुन कार्य चाहिँ कुन जिल्लाबाट भएको? बागलुङबाट। त्यस्तै गरी विक्रम सन् 2077 माघ 17मा चौथो संस्कारको PM cup क्रिकेटको उपाधि कसले जित्यो? त्रिभुवन आर्मी क्लबले जित्यो। त्यस्तै गरी जलवायु सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2020 नोभेम्बर 4मा चाहिँ बाहिरिएको हो। त्यस्तै गरी सन् 2020मा सबैभन्दा बढी इन्टरनेट कर्ता भएको राष्ट्र चाहिँ कुन हो? चीन रहेको छ। त्यस्तै गरी सगरमाथाको नयाँ उचाइ सार्वजनिक चाहिँ विक्रम सन् 2077 मङ्सिर 23 गतेमा भएको थियो है। 1 बजेर कति मिनट है, त्यस्तै 1 बजेतिर भएको थियो। त्यस्तै गरी भारत खवास कुन खेलसँग सम्बन्धित छ? भारत खवास कुन खेलसँग सम्बन्धित छ? फुटबल रहेको छ। IWOCबाट अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार कसलाई दिने भएको छ? मुस्कान खतुन। त्यस्तै गरी क्यालिग्राफी केसँग सम्बन्धित छ? अक्षर लेखन कलासँग सुन्दर अक्षर लेखन कलासँग सम्बन्धित रहेको छ। टाइम्स अफ अभियान केसँग सम्बन्धित रहेको छ? टाइम्स अफ अभियान केसँग सम्बन्धित रहेको छ? यौन हिंसासँग सम्बन्धित रहेको छ। त्यस्तै गरी त्रिभुवन राजपथ कुन देशको सहयोगमा निर्माण भएको हो? यो चाहिँ भारत रहेको छ, भारतको सहयोगबाट चाहिँ निर्माण भएको हो। त्यस्तै गरी 2020को शान्तितर्फको नोबेल पुरस्कार चाहिँ कसलाई प्रदान गरिएको? विश्व खाद्यान्न कार्यक्रम। त्यस्तै गरी आफ्नो जीवन कालमै होलाक टिकट प्रकाशन गर्ने पहिलो व्यक्ति चाहिँ सत्यमोहन जोशी रहेको छ। नोर्जमन्थ भनेको प्लुटोमा अवस्थित एक पहाड हो नोर्जमन्थ। इरानी सैनिक कमान्डर कसिम सुलेमानीको हत्या चाहिँ विक्रम सम्वत होइन, सन् 2020 जनवरी 3 रहेको छ। विश्वकै पहिलो रोबोट अधिकृत चाहिँ रोबोक्याप रहेको छ, रोबोक्याप। त्यस्तै गरी अलि इन्फर्मेसन रहेको छ, अझै महत्त्वपूर्ण इन्फर्मेसन रहेको छ, सोध्न पनि सकिन्छ जस्तो। त्यस्तै गरी मकालु हिमाल चाहिँ सखुवासभामा पर्दछ। 2068 सालको जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। नेपालमा चाहिँ पहिलो आम निर्वाचन चाहिँ 2015मा भएको थियो। त्यस्तै गरी बुढा सुब्बा मन्दिर कुन जिल्लामा रहेको छ? सुनसरीमा रहेको छ। त्यस्तै गरी एक सिँगे गैँडा चाहिँ कुनै पनि होइन, चितवन राष्ट्रिय निकुञ्जमा पाइने। त्यस्तै गरी नेपालको कुन प्रदेशले सो प्रदेशको राजधानी सार्ने निर्णय चाहिँ लुम्बिनी प्रदेशले गरेको थियो। यर्स गुम्बा जटीबुडी पाइने क्षेत्र चाहिँ हिमाली क्षेत्र रहेको छ। प्रहरी सेवामा राजपत्र अङ्कित प्रथम श्रेणीमा प्रहरी नायब निरीक्षक। भौगोलिक बनावट र उचाइको आधारमा नेपालको कति प्रकारका हावापानी पाइन्छ? 5 प्रकारका है। त्यस्तै गरी नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? गृह मन्त्रालय अन्तर्गत पर्दछ। त्यस्तै गरी टिकर भन्ज्याङ कुन जिल्लामा पर्दछ? टिकर भन्ज्याङ कुन जिल्लामा पर्दछ? दार्चुला जिल्लामा पर्दछ। त्यस्तै गरी संसद पुनर्स्थापना गर्ने निर्णय कहिले भएको हो भन्दाखेरि 2077 फागुन 11 गते। त्यस्तै गरी सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो? डोल्पा, सबैलाई थाहा होला। त्यसपछि संरक्षित पन्छीमा नपर्ने चाहिँ ढुकुर रहेको छ। गाईको गोठ भएको चराको नाम चाहिँ गुड रहेको छ, गुड। त्यस्तै गरी नेपालमा जिल्ला प्रहरी कार्यालय कति रहेको छन्? 74वटा। त्यस्तै गरी प्रहरी कर्मचारीको काम कर्तव्यभित्र नपर्ने चाहिँ फरार अपराधी फेला परेको। त्यस्तै गरी छानबिन गर्न कमान्डरलाई प्रतिवेदन गर्ने। त्यस्तै गरी प्रहरी जवान भर्ना हुन आँखाको दृष्टि कति हुनुपर्छ? -2 वा +2 भन्दा कमजोर नभएको। त्यस्तै गरी कुरान कुन धर्मको धार्मिक ग्रन्थ हो? इस्लामको। त्यस्तै गरी तलका मध्ये कुन महानगरपालिका हो? विराटनगर रहेको छ। त्यस्तै गरी नेपालको संविधानमा जम्मा धाराहरू कति रहेको छन्? 308 रहेको धारा रहेको छन्। त्यस्तै गरी दिएका समूहमध्ये कुनै रूपमा फरक चाहिँ रहेको छ? दिएका समूहमध्ये कुन रूपमा चाहिँ फरक रहेछ? चमेरो रहेको छ। दिशा र दूरी सम्बन्धीको उत्तर चाहिँ 3 किलोमिटर रहेको छ। हिँडाइको दूरी क र ग बीच कति फरक छ? 15 किलोमिटर रहेको छ। पूर्वतर्फ फर्केर 2 पटक दायाँ 1 पटक बायाँ फर्कदा दक्षिण दिशामा जान्छ। त्यस्तै गरी धरतीको आकाश भए जस्तै राजाको रानी नै हुन्छ नि है। क्रममा मिलाउनुहोस्। अपराध, प्रहरी, न्यायाधीश, निर्णय, सजाय रहेको छ। नेपालको पहिलो निर्वाचित राष्ट्रपति चाहिँ डाक्टर रामवरण यादव रहेको छ। लाखे नाच कुन जातिको नाच हो? नेवार जातिको। नेपालको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो? रारा ताल रहेको छ। समूहमा नमिल्ने चाहिँ धागो कपडा। 68 सालमा जनगणना अनुसार दिएको माध्यम 68 साल जनगणना अनुसार दिएका जाति मध्ये बढी जनसङ्ख्या भएको जाति चाहिँ तामाङ। महानगरी प्रहरी आयुक्तमा प्रहरी अतिरिक्त महानिरीक्षक रहने। त्यस्तै गरी अर्कोमा रहेको छ नेपाल सरकारका हालका मुख्य सचिव को हुन्? शङ्कर दास बैरागी रहेको छ। नेपाल सरकार हालका मुख्य सचिव को हुन्? शङ्कर दास बैरागी। त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पहिलो पटक रानी पोखरी उद्घाटन चाहिँ कहिले भयो? 2077 कार्तिक 5। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पहिलो पटक रानी पोखरीको उद्घाटन 2077 कार्तिक चाहिँ 5 गते भएको हो। त्यस्तै गरी नेपालका लोकसेवा आयोगका पहिलो अध्यक्ष अनिरुद्ध प्रसाद सिंहको निधन चाहिँ कहिले भयो? विक्रम सन् 2077 भादो 31 गते। विक्रम सन् 2077 भादो 31 गते नेपालको चाहिँ नेपालका लोकसेवा आयोगका पहिलो चाहिँ अध्यक्ष अनिरुद्ध प्रसाद सिंहको चाहिँ निधन 77 भादो 31 मा भएको हो। त्यस्तै गरी राष्ट्रिय कवि माधव प्रसाद घिमिरेको निधन चाहिँ कहिले भयो? राष्ट्रपति चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भयो? 2077 भादो 2 गते भएको हो। त्यस्तै गरी 2076 सालको मदन पुरस्कार पाउने व्यक्ति को हुन्? 2076 सालको मदन पुरस्कार चाहिँ पाउने व्यक्ति को हुन्? चन्द्रप्रकाश बान्याई, महारानी कीर्ति। त्यस्तै गरी 2076 सालको जगदम्बा श्री पुरस्कार पाउने व्यक्ति को हुन्? शान्ति ठटाल। त्यस्तै गरी नेपालको वर्तमान नेपालको वर्तमान संविधान 2072 जारी मिति 2072 असोज 3 गते भएको। नेपालको वर्तमान संविधान 2072 जारी मिति चाहिँ 2072 असोज 3 गते भएको। त्यस्तै गरी नेपाल प्रहरीको हालका प्रहरी महानिरीक्षक को हुन्? शैलेश थापा छेत्री 28औं। त्यस्तै गरी नेपाल प्रहरीका प्रथम प्रहरी महानिरीक्षक को हुन्? तोरण शमशेर। नेपालमा पहिलो पटक कोरोना देखा परेको मिति चाहिँ कुन हो? नेपालमा पहिलो पटक कोरोना देखा परेको मिति कुन हो? 2077 माघ 10 गते चाहिँ कोरोना एकजनालाई पोजिटिभ देखेको थिए। त्यस्तै गरी राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा व्यवस्थापिका संसदको उद्घाटन चाहिँ कहिले भयो? राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा व्यवस्थापकीय संसदको उद्घाटन कहिले भयो? 2077 पुस 5 गते भएको हो। त्यस्तै गरी 13औं दक्षिण एसियाली खेलकुद कुन कुन सहरमा सञ्चालन भएको थियो? 13औं दक्षिण एसियाली खेलकुद कुन कुन सहरमा सञ्चालन भएको थियो? र यसको रहेको छ काठमाडौँ, पोखरा, जनकपुर। काठमाडौँ, पोखरा, जनकपुर रहेको छ। त्यस्तै गरी 13औं दक्षिण एसियाली खेलकुद सहभागिता जनाउने राष्ट्रको सङ्ख्या चाहिँ कतिवटा थियो? 13औं दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाउने राष्ट्रको सङ्ख्या कति थियो भन्दाखेरि 7वटा थियो। त्यस्तै गरी 8औं राष्ट्रिय खेलकुद कुन स्थानमा सम्पन्न भएको थियो? 8औं राष्ट्रिय खेलकुद चाहिँ कुन स्थानमा सम्पन्न भएको थियो? नेपालगञ्ज रङ्गशालामा चाहिँ भएको थियो। त्यस्तै गरी आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि मस्कट चाहिँ हात्तीको छावा थियो। त्यस्तै गरी गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री को थियो? गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री को थिए? पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तै गरी मनोरम पर्यटकीय स्थल मन्हुकोट कहाँ पर्दछ? मनोरम पर्यटकीय स्थल मनुहुकोट कहाँ पर्दछ? तनहुँमा पर्दछ। त्यस्तै गरी अर्को रहेको छ मङ्गल ग्रहमा पुग्ने पहिलो यान चाहिँ कुन हो? भाइकिङ 1 रहेको छ। त्यस्तै गरी नेपालमा सर्वप्रथम ल्याइएको कागजी नोट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? जनकराज चाहिँ रहेको छ। केही समसामयिक खरिदारमा सोध्न सकिने मैले चाहिँ क्वेसन तपाईँहरू समक्ष राखेँ र तपाईँहरू छिटोभन्दा छिटो कमेन्ट गर्नुहोला। तपाईँलाई कुन टपिक सम्बन्धी भिडियो चाहियो कमेन्ट गर्नुहोस् र म तपाईँलाई रिप्लाईमा चाहिँ PDF दिनेछु। आजको लागि बिदा लिन चाहन्छु। अझै कुन टपिकमा तपाईँहरूलाई चाहियो म सम्पूर्ण खरिदारको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू तपाईँसँग प्रस्तुत गर्ने नै छौँ र सम्पूर्ण जानकारी तपाईँहरूसँग सेयर गर्नेछौँ। होस् त, आजको लागि बिदा लिन चाहन्छु। होस् त, जय नेपाल।